पनि न्यूनतम 5 जनासम्म कर्मचारी राख्नुपर्छ। अनि त्यो कर्मचारी राखेपछि सबैलाई ब्याङ्किङ सिस्टमबाट खातामै लगाउनुपर्छ। पैसा चाहिँ न्यूनतम जो पारिश्रमिक।
र उसँग पनि 8 मिलियन पुगिसक्यो भने हामीले जनताको कुरा बोल्यौँ भने त हाम्रो फलोवर्स, हाम्रो मान्छेहरू हुन्छ नि, कति पावर हुन्छ पत्रकारितामा, मिडियामा। तर टाइफुन आएर मिडिया दियो, पत्रकारिता छ, त्यसको अन्त्य नभइकन वर्षमा टोकिदिनु पर्यो, यसो चुहाइदिनु पर्यो।
पत्रकारितासँग जोड्नु, सोसियल मिडिया चलाउने समाजले सबैलाई यो चाहिँ पत्रकार भन्ने बुझिराखेको छ। अनि समस्या आएको बेला यो चाहिँ पत्रकार महासङ्घको सदस्य होइन भनेर योभन्दा अगाडिको पत्रकार महासङ्घको नेतृत्वहरूले गरेको र त्यसले एउटा ठुलो नकारात्मक प्रभाव पारेको छ। त्यसलाई चाहिँ कमसेकम पत्रकार महासङ्घले त्यो चाहिँ।
कोही साथीहरू सन्तोष काफ्लेजीको पक्षमा लाग्नुभयो र चुनावको चाहिँ मतान्तर चाहिँ केवल 14, 15, 16 कति यस्तै भोटहरूको तलमाथि छ। यसले चाहिँ।
यसमा दुई मत छैन र त्यो कार्यालयलाई व्यवस्थित गर्नका लागि अब आउने कार्य समितिले त्यो काम गर्नु जरुरी छ। जति बनिएको छ त्यसलाई व्यवस्थित।
धेरै भौतिक सुरक्षाका कुराहरू पनि प्रसङ्ग उठाउनु भयो। यो कुरामा पत्रकार महासङ्घ मै नेतृत्वमा हुँदाखेरि पनि दायाँ बायाँ काहीँ गरिन जस्तो लाग्छ। यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो भौतिक सुरक्षाको सवालमा, र यो टिमले पनि गर्दैन भन्ने मलाई कुरो लाग्छ। अब भौतिक सुरक्षा भनेपछि हामीमा जे जे काम गर्दाखेरि घरदेखि निस्किएर जब रिपोर्टिङ गरेर घरमा सकुशल फर्किँदैन ती अवधिमा हामीलाई पर्ने अप्ठ्यारो असुविधाहरूमा त्यसमा पत्रकार महासङ्घ बोल्न पर्यो, आवाज उठाइदिनु पर्यो। यति हो। अब यसको भेग परिभाषा छ, यहाँ त्यतातिर नलागौँ।
मलाई के लाग्छ भने हामी त्यहाँ म एउटा सहकारी चलाउँछु, सहकारीको संस्थापक सदस्य हुँ म। हामी सेवा केन्द्र राख्छौँ, त्यो सेवा केन्द्रका रूपमा त्यसलाई स्थापित गर्न सकिन्छ। यहाँ इटहरीमा, इनरुवामा र धरानमा, धरानलाई मूल कार्यालय, मुख्य कार्यालय मानेर सेवा केन्द्रका रूपमा यहाँ र त्यहाँ स्थापित गर्न सकिन्छ। अहिले म देख्दैछु इनरुवामा साथीहरू अब।
ठुलो मिडियाले धेरै मेहनत गरेर समाचार लेख्छ, त्यहाँनिर आधारहीन समाचारहरू कमै हुन्छ, त्यहाँनिर केही अपवादहरू बाहेक। त्यस्ता मिडियाको बारेमा सामाजिक सञ्जालमा तपाईँ गाली गरेको सुन्नु होला, बाँकी अखबार पत्रकारहरूलाई गाली गरेर त सुन्नै भएको छ। अर्का सम्पानको स्टाफ चाहिँ सपोर्टरहरूको कुरो नगर्नुहोस्। अरू नै चाहिँ तपाईँहरूको पनि स्ट्याटस हेर्नु भने पत्रकारहरू पत्रकारिता बदनाम छ। किन भयो यो? मलाई के सम्झना भइरहेको छ नि, गणतन्त्र आयो, यो गणतन्त्र चाहिँ पञ्चायत गणतन्त्र जस्तो लाग्यो मलाई। उहिले पञ्चायती व्यवस्थामा चाहिँ तपाईँको वर्गीय सङ्गठनहरू हुन्थ्यो, सबै मजदुरदेखि लिएर पत्रकार सङ्घ थियो त्यति बेला, त्यो पनि झन्डै झन्डै वर्गीय सङ्गठन जस्तो थियो पञ्चायतको मजदुर पारा। अब अहिले दल आएपछि चाहिँ के भयो भन्दाखेरि दलहरूको चाहिँ तपाईँको वर्गीय सङ्गठन पत्रकारहरू भयो। अब के हुन्छ भने हामी यहाँ छौँ नि त, हामी हेर्दै होला फल्ना चाहिँ अब 14 तारिकको फल्ना चाहिँ उयो युनियनको भनेर हेर्दै होला, फल्ना यस्तो भयो, एकले अर्कालाई हामीहरूले प्रत्यक्ष नगरौँ, त्यो एउटा व्यावसायिक चाहिँ प्रतिस्पर्धा हामीसँग छ, तर हामी त्यो छौँ र त्यति मात्रै भए पनि ठिकै थियो। समाचार लेख्दाखेरि पनि त्यो प्रभाव पर्छ। हामीले कुनै घटनालाई, कुनै नेताले बोलेका कुरालाई एउटै सभामा हामी सबै उपस्थित हुँदाखेरि पनि फरक फरक ढङ्गले, पार्टीगत ढङ्गले चाहिँ हेर्छौँ। त्यस कारणले गर्दाखेरि पत्रकारहरू बदनाम भए।
कुरा धेरै यो कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने अग्रजहरूले पनि ल्याएको परिपाटीलाई पछ्याउँदै जाँदा यो समस्या हुँदो रहेछ। योभन्दा अगाडि पनि त्यो खालको प्रचलन नभएको हिसाबले बैठकको निर्णय सार्वजनिक गर्ने, यो अहिले चाहिँ धेरै जिल्लाको आयो, त्यो भएर सुनसरी किन आएन भन्ने खालको कुराहरू आए, नभएको हिसाबले त्यहीलाई पछ्याउँदै गर्दाखेरि सायद त्यहाँ हामी चुक्यौँ होला। अग्रजहरू चाहिँ छैन, तथापि यो समस्या पनि व्यवस्थित बनाउँछौँ। जसरी हामीले चाहिँ यो अहिले सुरुवातदेखि।